कान्छा घाँस त आयो है, झऱ्यो झऱ्यो छिटो कतिखेर हो। चिन्यौ कि चिनेन गाउँले हामी त, ए माया गाउँले हामी त। हिजो 2 भारी, आज चाहिँ 6 भारी गरेर आमामा 8 भारी। हेर्नु त, नसकेर हेर्नु रुनै लाग्छ भाइ, नरुनु है, आँसु नझार्नु।
न तिमीले सक्नु त ल। हामीलाई मात्रै भन्ने यार है, म देखाइदिन्छु क्या कस्तो रहेछ।
साथीहरू खाना खाएर भ्यायो है। अहिले चाहिँ 2 बजिसकेको छ क्या। निमा चाहिँ मारा जानुभयो, अनि हामी चाहिँ भोलिको लागि घाँस काट्ने भनेर जान लाग्यो। आमामा यो हेर्नु न पनेर कति धेरै फलेको, ओएमजी आमामा बिस्तारै पाकेको रहेछ कि, कालो न कालो भएर है सबै पाकेछ। अनि यो चाहिँ निबुवा हेर्नु, हाम्रो निबुवा कति धेरै छ, सानो छ कि ठुल्ठुलै फलेन रहेछ यसमा चाहिँ। हेर्नु साथीहरू, मैले यो पनेर टिपिसकेको छु, अङ्गुर जस्तै छ है। यहाँ देखाएको त बाबु, हे आमा यति धेरै टिपेछु। आहा खस्यो भुइँमा। हामीले चाहिँ पनेर भन्छौँ के। अब लगभग यो सबै यसरी कालो भइसकेको छ है पाकेर। अब यो यति भएपछि अब टिपेर खायो भने खायो खायो, नत्र भने झरेर सबै झरेर जान्छ अब आफै। अनि यति टिपेछु, यहाँ सुन्तला छ। अनि घाँस काट्न जानु लाग्छ अब हामी। यो चाहिँ नामलाई मेरो बाबुले घाँस बोकेर ल्याउने रे, अनि मैले पनि घाँस बोक्नु भनेर यहाँ नामलाई लिएछु मैले पनि। राम्रो देखेको छ है भ्यूहरू। आम्मामा त्यो हिमाल हेर्नु न, हिमाल है,
आउनु न त्यता।
हिमाललाई ढाक्यो कान्छा हो हिउँको पछ्यौरीले। ल जाउँ।
यताबाट हिँड्छ, घरमा गएर यताबाट हिँड्छ कि
मौसमले चाहिँ एकदम साथ दिएको छ। दसैँमा त बेसी पानी परे परे भएको थियो, तिहारमा चाहिँ अब पानी पर्दैन होला सायद। यो कपडा लाउँदाखेरि त मेरो पेट पनि देखिने अनि मोटी न मोटी देखिने रहेछ क्या। फेरि सजिलो छ कि खुकुलो न खुकुलो, मोटी पनि मोटी नै छु म।
देखे छैन।
सिस्नो हेर्नु न, सिस्नो ओह्रालोमा
यस्तो हुन्छ के?
हिँड हिँड, ओह्रालोमा हिँड्नै जान्दैन के साथीहरू। उता बजारतिर बसेको बानी भएर के, यस्तो खालि तराईमा बसेको बानी भएर पाहाडमा आउँदाखेरि चाहिँ खुट्टै लाग्दैन ओह्रालोमा हिँड्न है। के भएको यस्तो? हामीलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तै हो? ओह्रालोमा त खुट्टै खुम्चिन्न के, यस्तो हुन्छ। यस्तो भए पो बल्ल हिँड्न पनि सजिलो हुन्छ। टक कि दौडिनु पऱ्यो छिटो जानको लागि, कि यत्तिकैमा जस्तो स्लो हिँड्नु पऱ्यो। के कस्तो हुने रहेछ सबै भिडियोमा राख्ने छ। आजको भिडियो के के गर्ने रहेछ सबै भिडियोमा राख्ने छ। त्यसको लागि हजुरहरूले हाम्रो भिडियोसँगै रहेर अन्तिमसम्म हेर्नु होला। भिडियो चाहिँ है यता गाउँघरतिर चाहिँ अब राम्रोसँग टावर पनि डाटा पनि चल्दैन के, 4G SIM चाहिँदो रहेछ, हाम्रो चाहिँ 2G छ। त्यही भएर भिडियो चाहिँ ढिलो अपलोड हुन्छ साथीहरू। अनि हजुरहरूले चाहिँ हेरेर अवश्य माया गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छ। फेरि भूमिकाले खालि ढिलो ढिलो अपलोड गर्छ भिडियो भन्नु होला। अब त्यस्तै त हो नि है, नेट नभएको ठाउँमा। अब हाम्रो गाउँ फेरि एकदम पाहाडमा डाँडामा छ। यता अहिलेसम्म लाइन त राष्ट्रिय लाइन त अहिले जडन भइसकेको छ। अनि नेट पनि सबैले जोड्यो भने मात्रै टार ल्याउने रे, नत्र नल्याउने रे क्या। त्यही भएर गाह्रो छ। अनि टावर ल्याएपछि चाहिँ भिडियो बनायो, छिटो छिटो अपलोड गरिहाल्छौँ। अब बजारतिर हुँदाखेरि यति समस्या छ होइन, के न पनि अब उता तराईतिर बजारतिर बस्दाखेरि चाहिँ भिडियो बनाउँदाखेरि फाइदा हुन्न। गाउँको भिडियो त मन पराउनुहुन्छ, अनि अलिक ढिलो अपलोड गर्दाखेरि अब हजुरहरूले ढिलो अपलोड गर्छ भन्नुहुन्छ, जे गर्दा पनि जस छैन हो मलाई साथीहरू।
यो पहिला पातो छ।
कान्छाले चाहिँ घाँस बोकेर हिँड्नु भएको, बिहान जङ्गलबाट काटेर ल्याउनु भएको। जाँदैछौँ हामी। यस्तै छ हाम्रो गाउँघरतिरको बाटो हेर्नु। घाँस काट्नको लागि, घाँस झार्नको लागि माथि जानु भन्छ है,
त्यसो झार्दैन।
यति माथि जानुभएको हेर्नु।
के होला कस्तो
त्यो खै के भन्छ यसलाई?
हामी चाहिँ अब तल बसेर यता हाम्रो गाउँघरतिर त
हजुर हिजोदेखि
यो त यानास हो कि बाबा, कुरो के भन्छ बेबी?
के भन्छ त यसलाई नेपालीमा? कुरो केलाई
कुरो नै भन्छ।
यस्तो सानो सानो यस्तोलाई
त्यति माथि जानुभएको। हाम्रोतिर चाहिँ बारी चाहिँ यस्तो हुन्छ है हेर्नु।
यो मान्छे यहाँ टोकिरहेको छ, दिनसै टोकिरहेको छ यहाँ। ए
अदुवा हो, हामीले यहाँ मकै र अदुवा सबैजना चारजना मिलेर रोपेको थियो नि, यही हो साथीहरू। मजाले भएको छ छेउछेउमा बेसार अनि अदुवा।
यो सम्फान
ए
आइया
ओ कान्छा घाँस त आयो है, झऱ्यो झऱ्यो छिटो कतिखेर हो। अर्काको नोकरी किन खोज्या थाहा छैन, पढाइ त बिए पास बिहे नगरी भएको छैन। अर्काको नोकरी किन खोज्या थाहा छैन, हो गाडी खाने दुई हात छन्, घरमा त आफू एक्लो छन्, ससुरा पारी पियारा ए भन्छन् तिम्रो छोरा के भर खोजिया हो पहिले सरकारी जागिर, ए भन्छन् तिम्रो छोरा के भर खोजिया हो पहिले सरकारी जागिर। ए अब घाँसको मुठा बाँध्नको लागि गेट निकाल्नु भएको। के भन्छ ल भन्नु त,
के आयो? सोइरे त थिए
घाँसको चोया हो कि बाँसको चोया हो र कान्छा?
मसको चोया के भन्छ भने मलाई पनि थाहा भएन।
युवराज सरले फेरि बाँसको चोया निकालेर घाँसको मुठा बाँध्नको लागि कान्छालाई दिँदै हुनुहुन्छ। युवराज सर,
हजुर हजुर,
कसले सिकायो तपाईँलाई यसरी निकाल्नु पर्छ भनेर?
आफै जानेको नि, हामी गरिब मान्छे, गाउँले मान्छे।
चिन्यो कि चिनेन गाउँले हामी त, ए म यहाँ गाउँले हामी त, हो कि होइन?
सही हो।
अब घाँस मुठा छ्याकिदिउँ मनीलाई गेट डुन्मी क्या, मिङ्गालो हिँडेले गेट छुमी लफाको। कान्छा चाहिँ यसलाई घाँस झुम्रिमी, दाजे चाहिँ होला यी जाम डुन्की परेली अनि दाहा।
त्यसो कमरा छेउ चाहिँ मखाएर भने
यसको सिबलिङ पनि बनाउनु मिल्छ नि साथीहरू, डोको पनि हो कान्छा,
डोको
मैले त खोजेको छैन, मैले खोजेको है।
डोको सिबलिङ यही यसैबाट निकाल्नु बनाउनु मिल्छ नि,
मम्मी एउटा किरा आयो है, तपाईँलाई मार्नु।
मजाले निस्किँदो रहेछ।
ऊ भाग्यो, मैले यस्तो गरेर भाग्यो। फेरि एउटा आयो।
एउटा बनिसक्यो।
टोक्यो मच्छरले।
कति मुठा बोक्नुहुन्छ कान्छा?
म त 5 मुठा बोक्ने हो नि।
हो बलियो छ के अरे हाम्रो कान्छा त हेर्नु।
मम्मी उता भागेको मच्छर
युवराज सरले 3 मुठा होला।
आज काट्यो भने भोलि काट्नु पर्दैन नि त, टक्क लगाएर।
तपाईँतिर मच्छर आयो।
भोलि त मजाले गाउँ त हिँड्ने हो, लखर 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 लखर। खै अघि पुग्यो
रमाइलो गरेर हिँड्ने।
मम्मी यहाँ है सबैको
भरे नि छ काट्दैन। मर्नु
यस्तोले टोक्यो भने त मार्छ है बाबु। हेर त्यहाँ अब त्यो तल चाहिँ लारा राख्ने त्यसरी बाँसको चोया।
निङ्ल मैले चाहिँ त्यति थुपारेर राखेको छ। कान्छाले चाहिँ मुठा बाँध्नुहुन्छ। यसरी के कान्छा भिडियोमा त तपाईँतिरै पुगेको जस्तो आउने रहेछ नि यसो गर्दा भिडियो। यसो लामो लामो निकालेको है कान्छा मैले घाँस
केही छैन, अलिक बोक्दाखेरि अलिक गाह्रो हुन्छ, खटक्क के
माथि बनाएर बोक्नु पर्ला है।
अलिक सानो सानो पार्नु पऱ्यो, लामो लामो रहेछ, अलिक गरौँ हुन्छ।
मान्छे जत्रो लामो भयो है मुठा त हेर्नु कति ठुलो मुठा। मैले फेरि लामो लामो काटेको छु त। कोही फेरि उता ढिकमा घाँस काट्न गइरहेको छु, ढिकमा घाँस।
गरौँ छ नि मुठा त।
मै बोक्ने हो यो त है कान्छा, म आफै बोक्छु यो एउटा।
गरौँ छ
बेसरी पेट दुख्यो साथीहरू, यो के हो किन हो यो खाँदाखेरि।
हो कि होइन?
हेर्नु साथीहरू, म त अब बारीमा अब त्यो पालेको घाँस काटेर अब यो ढिकको घाँस काट्दैछु। यति राम्रो राम्रो घाँस रहेछ है।
त्यही बस, त्यही बस न।
चिन्यौ कि चिनेन गाउँले हामी त, ए माया गाउँले हामी त। घाँस एकै ठाउँमा राखिदिनु पऱ्यो कि। आमामामा, घाँसको मुठै ठुलो हो कि घाँसै गरौँ हो, मैले त पुरै बुझ्न सकेन। यो आयनले बोक्छ भन्छ, यति गरौँ छ सक्दैन होला सायद। यो पनि ठुलै छ र सक्दैन होला। अब घाँसको भारी बनाइसक्नु भएको छ युवराज सरले।
उलमा उलमा नि घाँस।
यता कान्छाले पनि यता बनाउनु भएको।
यो बाबा चाहिँ रुपियाँ सर चाहिँ हिरो
मेरो चाहिँ यहाँ छ। त्यो लगिदियो काकालाई।
खै कुन
अब घाँस जटो छिटो छिटो ढल्यो उता। म त ढले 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 भन्दै ढल्न लागेको बिस्तारै भूकम्प आयो जस्तो। यो लाउनु भयो तपाईँको?
ले बाबु मेरो मोबाइल। खसले भने
मैले तपाईँलाई दिएको थिएँ त। खै
ल बाबु ल समात ल,
हुन्छ, अहिले फुट्यो भने
खै माम ल खै ल भयो
अहिले त जानुहोस्।
ल ल ल ल ल ल ल भयो।
मलाई पल्ला रे साइलाले हत्तेरिका साइले रे ए घाँस मलाई बोकाएर ढले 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 हुन्छ क्या होइन। के गरौँ घाँस गानै जाला जस्तो छ मेरो त। अब कान्छा चाहिँ भारी बोकेर गइसक्नु भयो होइन। कति ठुलो छ यो घाँस, हेर्दाखेरि यस्तो देखेँ नि कम गाह्रो हुन्छ। युवराज सर पनि उठ्नुभयो, सक्नु भएको छ युवराज सर?
सकेछु हजुर, कहाँ गर्ने नसकिने
ल मलाई नि धकालिदिनु त, लाउनुहोस्।
नाटकै हो, त्यतिले नि के धकाल्नु पर्छ र?
कम त गरौँ छ त्यसै, अर्कालाई घाँस बोकाएको छ बोकाएको छ। अब ए बाबा, ए नाम्लो लामो भएछ मेरो, मान्छे जस्तै लामो छ घाँस पनि होइन। अब के गर्ने, गाह्रो छ गाउँले जिन्दगी यस्तै त हो नि हजुर। गाउँमा घाँस दाउरा नगरेसम्म खान पाउँदैन, गाह्रो छ हामी गाउँलेलाई। ल जाऊँ अब घाँसको। आमा मेरो त नाम्लो पनि लामो भयो, ओइ ओइ घाँस पनि लामो लामो भयो, गर्दाखेरि भएन।
मेरो भारी मलाई गाह्रो भएर बोक्ने यस्तो ठाउँमा पछाडिमा तानेछ क्या हो। म त्यस्तै ला गाडी हिँड्न लाग्छु, सके होइन। घाँस काटेको काटे काटेको काटे दिनभरि। बल्ल बल्ल यहाँ गोरुहरूको थरीमा आइपुग्यौँ। यहीँ हो हामीले राख्ने। आमामा भोलिको लागि होइन यति धेरै घाँस। आमामामा आज हिजो 2 भारी, आज चाहिँ 6 भारी गरेर आमामामा 8 भारी घाँस।
किन निकालेको फेरि?
अब गाईले त बाँध्नु आउने हो, लाने हो त बस्नुतिर गोठतिर।
कता?
आज मात्र 6 भारी।
कुन गोठ?
आमा अनि त्यसपछि हिजो 2 भारी गरेर 8 भारी घाँस।
ओए भोलि गोठतिर लिएर जाने हो? ए भोलि हाम्रै घरतिर लिएर जाने हो?
हेर्नु त साथीहरू, हामीलाई जस्तै अब हाम्रो गाईहरूलाई, गाई गोरुहरूलाई पनि तिहार लाग्ने रहेछ।
ए भोलि तिमीहरू घरतिर लिएर जाने हो? तिमीहरूको माइत लिएर जाने हो?
त्यही भएर हेर्नु यति दुःख गरेर घाँस काटेर अनि
माइत लिएर जाने हो? माइत लिएर जाने हो?
नभन बा
तब के लक्ष्मी खुसी भएर अनि मल दिन्छ। अनि मल दिएपछि, मल जल राम्रोसँग दिएपछि अन्न पनि त्यस्तै उब्जिन्छ।
त्यो गोरुको हो क्या हो?
त्यही भएर आमामा एकै दिनमा 10 भारी घाँस काटियो। स्या स्या भएको छ म त।
नजिकबाट तेरो भएर देखाउँछ।
ल साथीहरू हेर्नु,
यस्तै हो गाइस, हेर्नु ठोक्ने के भन्छ खै, ठोक्ने कुरो के हो खै, ठोक्ने हो के भन्छ भाषामा,
त्यो ठोक्ने किला यहाँ चाहिँ बान्ने होइन, ठोक्ने ठोक्ने डेली कान्छ।
ठोक्ने खै ठोक्ने त नसिन के हिजो थाहा मलाई।
अनि त्यहाँ चाहिँ बान्ने अहिले गोरुहरूलाई होइन, किला ठोकेको के हेर्नु कति धेरै गाड्नुपर्छ, नत्र भने त फेरि राति फुस्किएर गएर फेरि अर्को गोरुलाई हान्न जान्छ, अनि त्यसपछि घाँस खाइदिन्छ त्यहाँ राखेको घाँस। त्यही भएर मजाले बल लगाएर ठोक्नुपर्छ। जस्तो मस्तो बलले त पुग्दैन नि हजुर, बेसरी बल लगाउनुपर्छ। अनि पखेर बारी भएको कारणले यो डिलमा के यसरी राखिदिएपछि सेफ हुन्छ अरे के गोरुहरू, नत्र लडेर गयो भने त पखेर बारीमा त गुल्दिन्छ, गुल्टुङ गुल्टुङ। कान्छालाई थकाइ लाग्यो अरे, अब दाजुभाइ पालो पालो गर्ने रे।
8 9।
पानी गाइस
पानी खानु मन लाग्यो, तिर्खा लाग्यो कान्छालाई।
बाबाको पानी 10वटा
ल पालो पालो ल छोडा बेबी त्यहाँ बाबाको पालो।
10वटा है पानी।
अब माथिको यो किलामा चाहिँ गोरु बान्ने, तल चाहिँ त्यो सेफ्टीको लागि है, पखेर बारीमा लड्छ भनेर। हाइसे हाइसे बलगर बलगर गुठे बलगर। हेर्नु त नसकेर हेर्नु रुनै लाग्छ भाइ, नरुनु है, आँसु नझार्नु।
को
युवराज सर
न तिमीले सक्न त ल, हामीलाई मात्रै भन्ने यार है। म देखाइदिन्छु कि कस्तो रहेछ। ल त्यसलाई पर्दैन अरूलाई, अर्कोलाई।
त्यसरी बल गर्नुपर्ने रहेछ कि साथीहरू यस्तो। अनि यो गोरुले यो किचेको ठाउँमा झन् अनि गाह्रो हुने रहेछ कि यहीँ। अनि गोरु बसेको ठाउँमा अनि
उठेन
ल हेर्नु है, किला ठोकेको
कति गरौँ र यो किला पनि,
उठाएन मेरो कल उठाएन।
ठोक्ने भन्न, कति गरौँ गएर यो ठोक्ने भन्नुपर्छ।
यो ठोक्ने पनि कति गरौँ कति तातो के अरे।
नजिक नजिक गएर टाढा भयो। ओए
झमकालामा हाल्छ नि।
चाहिँ ढेम ठुड्यो होला।
गयो कहाँ यही एउटाले यसरी उचाल्न सक्छ, नसक्ने रहेछ के साथीहरू। इनर्जी लस, घाँस काटेर पनि त्यही माथि इनर्जी लस भएछ। अनि
ल माछा गर्न मोबाइल।
यो सबै किन यस्तो गरेको होला?
यहीँ हो
बिचमा हो।
किला ठोकेर भ्यायो, फेरि यो बाँस उचाल्नु पर्ने रहेछ गाइज, गाह्रो रहेछ। लामो रहेछ यो त
आया खै यो बाबाको नाम खै के हो? खै खै यस्तो नै रहेछ।
गाइज, गाह्रो पो रहेछ काम गर्न त।
गाई चाहिँ बाबाको हेम त नाम छ।
ए बाबा यो त झन् साह्रै उयो गरौँ रहेछ। OMG
आया झन् के भूमिले कसरी काम गर्यो?
यस्तो गरौँ
मम्मी कसले हो छ्या भनेको?
गोबरै गोबर।
मैले हो, मैले
सिधराउन नि गोबर ला। गाईहरू सानो हो क्या? पटाङ यत्रो हो क्या हो? यत्रो यत्रो हो क्या हो? ए यसरी भएन है, भएन। ए
हो भोलि हो तान्नु
घाँस चाहिँ हेर्ने यति धेरै काटेर राखेको छ, एक भारी उता छ।
चुडायो।
घाँस त टन्नै भयो। अनि यहाँ किला मजाले किला ठोकेर नि भ्याइसक्यो।
हावा पर्दैन पत्तिने मान्छे के गर्ने हो मैले।
अब चाहिँ हामी अब घरतिर जाँदैछौँ।
तपाईँ पनि पुच्छर आयो। पुच्छी आया आया भुटे
अब उति त अलिकति थियो के अरे, आज भोलि बाँधवा राख्नको लागि जङ्गलमा चराउन नलाने, यहीँ गाई बस्तु बाँधेकै ठाउँमा थरीमै घाँस दिने भनेर 8 भारी घाँस काटियो साथीहरू आज।
ए तिम्रो बाबा भुटे मान्छे।
अनि त्यही भएर हामीलाई पनि चाडपर्व लाग्ने। अनि उता बाख्रालाई 2 भारी छ, यहाँ 6 भारी भयो। अनि टन्नै हुने भयो घाँस त होइन। अब चाहिँ यहाँ अलिकति दाउरा छ कि, हामीले चाहिँ यसरी थरीमै राख्छौँ, कसैले फेरि बर्सालमा लगेर राख्छ भने हामीले चाहिँ यसरी गाईको थरीमै राख्छौँ है गाईहरू। यो दाउरा लाग्यो, अहिले खाना पकाउने हो नि त, खाना पकाउनको लागि सजिलो हुन्छ। सबै थुपारेर लानु पऱ्यो। यो एक बुरम दाउरा भयो। हाम्रो त यता गाउँतिर त फेरि साथीहरू जाने बेलामा उकालो, आउने बेलामा ओह्रालो झर्नुपर्छ है। अलि कस्तो कस्तो छ कि ठाउँ फेरि होइन, भारी बोक्नु पऱ्यो भने रिस्ताएर मैले फेरि आगोमा पकाउने यो कुहिएर बस्छ लाने हो, बोक्नु भनेको हेर्नु रिसाएर हेर्नु त गरेर बसेको छु होइन। रिस त नाकको टुप्पोमै छ, यति लामो लामो के फेरि अबभन्दा लामो रहेछ के भनेपछि त यो दाउरा कति होला आमामा। युवराज सर रिसाई रिसाई भयो नि भारी बोक्नुभयो, टाइट गरेर बाँधेको है। हेर्नु न दाउरा त धेरै अग्लो भयो भने यस्तो हुन्छ कि, दाउराले धोका दिन्छ। अब आफ्नो ज्यानै हिँड्न सकेको छैन, भारी बोकेर के हिँड्ने भनेर नबोकिकन हिँडेको म फेरि खाली।
जे टाउको निकाल, टाउको निकाल ले।
आमा किधर गई?
घाँस नानी
अब अँध्यारो हुन लागिसकेको छ।
जे
फुल टिप्नु भएन कान्छा?
ए उता जाता जाने भनेको उता।
हाँ कता लु जम्मा पामी हेर्नु न, कान्छाले गर्लफ्रेन्डको लागि ल्याएको अरे, लौ न
बेबी यो तिम्रो लागि ल्याएको फुल हो है, ल्याउ ल।
तिहार। ल है हाम्रो कान्छी देउरानीले हेरेर भिडियो हेरेर बसेको छ भने ल कान्छाले यति धेरै गुच्छा लिएर आएछ है।
ए ल त्यो लाग्यो यो।
है कान्छा?
कति मिनट गरेर ल्याएको मैले, बाफ्रे बा।
के
म तिमीलाई कति धेरै माया गर्छु ए तिम्रो लागि।
तिम्रो लागि यो फुल त के बेबी जे ज्यान दिन तयार छु भन्न
म त्यस्तो साह्रो आउँदैन क्या भाउजू, यति मात्र लागेर।
ह। ल हुन्छ, फुल दिनु हुन्छ क्या हाम्रो देउरानीलाई होइन? ल ओके साथीहरू, हामी चाहिँ घरमा आइसक्यौँ है। युवराज सरले यहाँ दाउरा पनि यसरी सबै फ्याँकेर राखिदिनु भइसक्यो। भारी त्यो केराको सुकेको पातले बाँधेर ल्याएको, अलिक कच्चा थियो क्या। अब चाहिँ म खानासाना पकाउँछु। आज चाहिँ धेरै काम छ क्या, बिहानबाट काम गरे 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 छ। यहाँ लिप्यो, सबैतिर लिपेर हेर्नु, यो सुकेकै छैन कि दिउँसो लिपेको भएर। अन्त भान्सा चुलो पनि लिपेर राखेको छु मैले, त्यहाँ पनि सुकेको छैन। हेर्नु म देखाउँछु हजुरहरूलाई। यता बाहिर त कोहीतिर सुकेछ, नत्र त भित्र त सुकेको छैन कि, यस्तो चिसो छ है। हेर्नु अँध्यारो देखेको छ कि, भित्रबाट भिडियो गरेको भएर होला, अझ बाहिरबाट के के बोल्छु कि मैले पनि। त्यही भएर धेरै कामको लोड पऱ्यो आज चाहिँ। अब फेरि खाना बनाउँछु, के के गर्ने रहेछ फेरि राख्नेछु भिडियो। हेर्नु न साथीहरू, खाना बनाउँदा बनाउँदा ढिलो भयो है, यस्तो अँध्यारो राति भइसक्यो साथीहरू। अब खाना खाने त कति हो, कतिखेर अब पकाउनै छ, बल्ल अझ कतिखेर पकाउनै छ है। अनि आजको भिडियो चाहिँ यति नै फेरि। अनि यही भिडियोमा राख्दाखेरि फेरि लामो भिडियो हुने भयो, के के बोलेछु। अनि त्यही भएर यो भिडियो यति नै, फेरि अर्को नेक्स्ट पार्टमा हेर्नु होला है साथीहरू। फेरि यहाँबाट फेरि भिडियो स्टार्ट हुन्छ। आज त भिडियो त बनाएको बनाएको, फेरि कपडा फेरि यहीको यही हो। अब गाउँतिर फेरि कति कति चेन्ज गरेर बस्छ र होइन, कपडा एउटै भए पनि भिडियो त फरक फरक छ नि त। गरी बिहानमा चाहिँ यहीँ खाना पकाएर राखेको भिडियो भयो, अनि दिउँसोमा चाहिँ घाँस काट्न गएको। अब फेरि नयाँ भिडियो फेरि बनाउनु लागेको, यस्तै राति राति भए पनि अब अर्को पार्टमा गएर हेर्नुहोला है त साथीहरू।